नेपाल यतिका वर्षसम्म पनि बन्न नसक्नुको कारण के हो तपाईलाई थाहा छ? यदि थाहा छैन भने एकपटक यी फोटोहरूलाई हेर्नुहोस्। आहा, क्या आनन्द छ है। युवाहरूले विदेशको तातो घाममा बेल्चा चलाउँदै भए पनि रेमिट्यान्स पठाइहाल्छ। खाने अन्नदेखि लगाउने सबै सामानमा करै कर लगाइदिएको छ, जसरी भए पनि जनताले तिरिहाल्छ। आफू मात्रै होइन, आफ्नो शाखा सन्तान अझ आसेपासेसम्मलाई पाल्नको लागि ऋण गरेर ल्याएको सरकारी बजेट आइहाल्छ। अनि के चाहियो त हाम्रो देशको सांसदहरूलाई? लिने बेला सक्ने जति सरकारी सेवा सुविधा लिने अनि लास्टमा काम गर्नुपर्ने बेला चाहिँ यसरी मजाले सुतिदिने। होइन, यी नेताहरू राति चाहिँ कहाँ जान्छन् हो, अचम्म लाग्दैन? अनि भन्नुहोस् त, यस्ता सुतुवा सांसदहरूले बनाएको नीति नियमले यो देश के पो उँभो लाग्थ्यो र? योभन्दा पनि लज्जास्पद दृश्य त केही दिन अगाडि प्रतिनिधि सभामा देखियो। सदनमा प्रधानमन्त्री केपी शर्मा ओली आएका थिए, तर सरकारकै प्रवक्ता सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ भने मस्त निदाइरहेका थिए। प्रधानमन्त्रीले उनको नजिकै पुगेर उनलाई नमस्कार गरे, तर अह उनको निन्द्रा खुलेन। यस्तै सुतुवा सांसदहरूले गर्दा कर्मचारीहरूले कुलिङ पिरियडको विधेयकमा कलाई गे बनाउँदा समेत पनि सुइँको नपाएको। यो आजको दृश्य राष्ट्रिय सभाको दृश्य हो र तपाईँ आफै भन्नुहोला यस्ता सांसदहरूलाई के भन्न चाहनुहुन्छ। हुन त बिचरा यी सुतुवा सांसदहरूको के दोष, नाता नातिनी खेलाउने उमेरमा भोट हालेर सदनमा पठाइदिएपछि उनीहरूको उमेर भनेकै यसरी सुत्ने त हो। हाम्रा देशमा कस्ता कस्ता चाहिँ नेताहरू छन्, आफ्नो र्याल झरेको थाहा नपाउने व्यक्ति सदनमा, लौरोको सहारा बिना उभिन नसक्ने व्यक्ति सदनमा, सम्झौता अनुमोदन एसई भन्न नजान्ने व्यक्तिहरू सदनमा, अनि कसरी बन्छ त यो देश हो? ए नेपाली जनता, मलाई भन्नुहोस् यो देश अब कसरी बन्छ? चुनाव आउँछ, चुनावमा उठेको उम्मेदवार कसको छ, कति पढेको छ, सांसद बन्न योग्य छ कि छैन, केही हेर्नु छैन। बस मेरो पार्टीको हो, मेरो पार्टीले उठाएको भनेको छ, भोट हाल्यो, बात खतम, अनि बन्छ देश। सदन भनेको के हो? त्यहाँ वैचारिक छलफल हुन्छ, नीतिगत छलफल हुन्छ, नयाँ नयाँ क्रिएटिभिटी आइडियाहरू सेयर हुन्छ, सिङ्गो राज्य सत्ता चलाउनको लागि विधि विधान बन्छ। यहाँ त एकदमै शिक्षित, ऊर्जाशील र भिजन भएको योग्य व्यक्तिहरू जानुपर्ने हो, तर यहाँ भइदिएको के छ? लेखेर लगेको नोट, त्यही पनि नेपालीमा पढ्न नजान्ने, बैठकको बेला यसरी मस्त सुतेर बस्ने, अनि यस्ता सांसदहरूले के योगदान गर्ला त सदनभित्र गएर? छलफल भनी मस्त निन्द्रामा, अनि पछि एजेन्डा पास गर्ने बेला यसो यताउता हेऱ्यो, आफ्नो पार्टीको अरू सांसदहरूले हुन्छ भन्यो भने आफूले नि हुन्छ भन्दै टाउको हल्लाउने, अरूले हुँदैन भन्यो भने आफू पनि हुँदैन भनेर टाउको हल्लाउने, बस बात सकियो। सुती सुती भत्ता पाकिहाल्छ, तलब आइहाल्छ, अरू के चाहियो त? र अनि सुतुवा सांसदहरूलाई यतिसम्म पनि थाहा हुँदैन कि आजको सदनमा के विषयमा छलफल भयो, मैले के कुरामा हुन्छ भनेर टाउको हल्लायो वा के कुरामा हुँदैन भनेर टाउको हल्लायो, त्यो कुरा समेत थाहा हुँदैन। अनि बन्छ देश। ए नेपाली जनता, अब भन्नुहोस् यहाँ गल्ती कसको छ? मैले एकदमै क्लियर कुरा गरेको, एउटा उमेरको कुरा हुन्छ। जस्तो अहिले म जवान छु, यो बेलामा म एउटा चाहिँ मेरो दिमाग चल्छ, क्रिएटिभिटी आइडियाहरू आउँछ होइन, म चाहिँ एउटा स्फूर्त तरिकाले अगाडि बढ्न सक्छ। तर म जसै जसै म 50 गर्छु, 60 गर्छु, त्यसपछि मैले आजको यो एनर्जी, यो जोस मैले निकाल्न सक्दैन। गल्ती के हो भने यी सांसदहरूको होइन, उहाँहरूको गल्ती होइन, गल्ती चाहिँ तपाईँ र मेरो हो। किनभने उहाँहरू जस्तो जो चाहिँ वृद्ध आश्रममा बस्नुपर्ने वा भनौँ घरमा नाता नातिनी खेलाएर कौसीमा घाम ताप्दै बस्नुपर्ने उमेरमा भोट हालेर जिताएर ल हजुर नेताज्यू सदनमा जानुहोस् भनेपछि उहाँहरूको गल्ती थोडी र हो। हामी जनता गलत हो, हामी गलत हो, तपाईँ गलत हो, म गलत हो। हामीले भोट हाल्ने बेला म फेरि पनि भन्छु, तपाईँको पार्टीले उठाएका व्यक्ति कस्तो, त्यो व्यक्ति योग्य छ कि छैन, पढे लेखेको छ कि छैन, भिजन भएको व्यक्ति हो कि होइन, देशलाई माया गर्ने व्यक्ति हो कि होइन, त्यो व्यक्ति भोलि सदनमा पुगेर तपाईँ र मेरो लागि सिङ्गो देश बनाउनको लागि कानुन बनाउन सक्छ कि सक्दैन। यस्ता व्यक्तिहरू छनौट गरेर मात्रै चुनावमा जिताएर पठाउने गरौँ, न कि लौरो टेकेर चुनावमा भाषण गर्न नसक्नेहरू यस्ता बुढाखाडाहरू भनेको उहाँहरूलाई मैले अपमान, बुढाखाडालाई अपमान गर्न खोजेको होइन, तर उहाँहरूको काम भनेको माथि बस्ने होइन, अब युवाहरूलाई प्रोत्साहन गर्ने, आशीर्वाद दिने, त्यो काम हो नि त उहाँहरूको। तर गल्ती के छ यहाँ? 50 नकटेसम्म, 40 नकटेसम्म नेतै नहुने, 70 नकटेसम्म त युवा नेतै नहुने, यो चलन जबसम्म नेपालमा अन्त्य हुँदैन तबसम्म यो देश कसरी बन्छ? हो कि होइन? तपाईँको विचार कमेन्ट गर्नुहोला। र यसरी सदनभित्र गएर मजाले तलब र भत्ता चाहिँ खाने, अनि काम गर्नुपर्ने बेला, बहस गर्नुपर्ने बेला, एजेन्डामा छलफल गर्नु बेला मस्त सुत्दिने सांसदज्यूहरूलाई के भन्न चाहनुहुन्छ? एक शब्दमा तपाईँको विचार कमेन्ट गर्नुहोला।